क्षितिजपारीमायाकोगाउँसम्म जान पाइन स्वर्ग झैँ ठाउँसम्म, परे आफै नजर बन्दमा।
आजको बसाइमा फेरि मेरो हातमा अर्को पत्र परिसकेको छ। उहाँले पनि गजल नै लेखेर पठाउनु भएको छ। म उहाँको गजलतिर जान्छु, सुनेर साथ दिनुहोला। यदि साथीहरूलाई पनि यस्तै रचना, यस्तै मनमोहक खालका शब्दहरू लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर पठाउन सक्नुहुनेछ अथवा यसै भिडियोको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। बाँकी उहाँकै रचनाबाट। मेरा केही सपनाहरू थिए पुरा गर्न पाए हुन्थ्यो। मेरा केही सपनाहरू थिए पुरा गर्न पाए हुन्थ्यो। रुखको पात झरे जस्तै भुइँमा झार्न पाए हुन्थ्यो। रुखको पात झरे जस्तै भुइँमा झार्न पाए हुन्थ्यो। केही सपनाहरू थिए पुरा गर्न पाए हुन्थ्यो। केही सपनाहरू थिए पुरा गर्न पाए हुन्थ्यो। रुखको पात झरे जस्तै भुइँमा झार्न पाए हुन्थ्यो। रुखको पात झरे जस्तै भुइँमा झार्न पाए हुन्थ्यो। आफन्त सामु यसरी शिर झुकाएर बस्नुभन्दा, आफन्त सामु यसरी शिर झुकाएर बस्नुभन्दा देख्नेले नचिन्ने ठाउँमा बसाई सार्न पाए हुन्थ्यो। देख्नेले नचिन्ने ठाउँमा बसाई सार्न पाए हुन्थ्यो। हरेक कुरा बुझ्दा पनि बुझ्न सकिन जिन्दगीलाई। हरेक कुरा बुझ्दा पनि बुझ्न सकिन जिन्दगीलाई। बेकार भयो आयु पनि यो ग्रहण हार्न पाए हुन्थ्यो। बेकार भयो आयु पनि यो ग्रहणलाई हर्न पाए हुन्थ्यो। जिउँदो सास नमरेको लास सरी बाँच्नुभन्दा, जिउँदो सास नमरेको लास सरी बाँच्नुभन्दा मृत्यु अँगालेर जीवनको बाटो तर्न पाए हुन्थ्यो। मृत्यु अँगालेर जीवनको बाटो तर्न पाए हुन्थ्यो। आत्महत्या गर्दा नामर्द हुने बाँच्न झन गाह्रो भो। आत्महत्या गर्दा नामर्द हुने बाँच्न झन गाह्रो भो। बाँच्ने रहर नै सकियो मलाई मर्न पाए हुन्थ्यो। बाँच्ने रहर नै सकियो मलाई मर्न पाए हुन्थ्यो। मेरा केही सपनाहरू थिए पुरा गर्न पाए हुन्थ्यो। रुखको पात झरे जस्तै भुइँमा झर्न पाए हुन्थ्यो। रुखको पात झरे जस्तै भुइँमा झर्न पाए हुन्थ्यो। एकदमै राम्रो रचनाका लागि नवीन भण्डारी भाइलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा उहाँका एकदम मिठा शब्दहरू मैले हजुरहरूको माझमा राखेको छु। सुनेर साथ दिनुहोला, साथसाथै लाइक, कमेन्ट र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। यदि हजुरहरूलाई पनि यस्तै यस्तै रचना पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर पठाउन सक्नुहुनेछ। धन्यवाद।